सेलेक्सन अफ बुक्सको बारेमा भन्दाखेरि के छ भने it depends upon the individual. यस्तो छैन कि यही बुक पढेर मात्रै नाम निस्किन्छ, तर बुक सेलेक्सन चाहिँ चाहिन्छ, त्यो एकदम जरुरी हो। अनि it depends upon के चाहिँ कि how much time you have got, कति टाइम बाँकी छ, अनि how much revision you can do with that book selected. So यो दुईवटा कुरा एकदम धेरै इम्पोर्टेन्ट छ। अनि टाइमको कुरा गर्ने हो भने कहिलेदेखि स्टार्ट गरेको, एज राकेश दाइले पनि भनेको अनुसार थर्ड इयरदेखि स्टार्ट गर्यो कि फोर्थ इयरमा, final year or internship, I believe best time to start is from internship. अनि if as here most of the participants are from third year, fourth year, final year, त के भन्न चाहन्छु भने if you are planning to start from your third year, fourth year or final year, you can go through individual books for entrance examination. And for that, individual books are available as Arvind Arora. Arvind Arora को individual books पनि आउँछ, त्यस्तै Across पनि individual आउँछ। If you are third year, fourth year, final year student छ भने, if you are अगर MBBS pass गरिसकेको छ भने you have limited time. If you go through these books, so lengthy books, individual 19 वटा सब्जेक्ट छ, भ्याउँदैन पढ्न, रिभिजन गर्न भ्याउँदैन, त्यसले पछि गएर एकदम गाह्रो हुनसक्छ। अगर धेरै लिमिट टाइम छ भने इन्डिभिजुअल बुक्सले स्टार्ट गर्दा हुन्छ। इन्टर्नसिपमा कसैले स्टार्ट गर्दैछ भने I believe best book is First Aid and Kaplan videos. First Aid र क्याप्लान भिडियोज चाहिँ एकदम मजाले भ्याउने इन्टर्नसिपमा। त्यसपछि if you are preparing for the Nepal exam, Udit Khanna volume 1 and volume 2 question collection आउँछ। त्यस्तै नेपालको कलेक्सनको लागि सुजित झा एमडिएमएसको कलेक्सन आउँछ। त्यसपछि त्यो क्वेसन गर्दै जाने, एक मक एक्जामहरू दिने, that is good. If you are planning for AIIMS, PGI and JIPMER, अलिकति बढी पढ्नुपर्ने हुन्छ। तर त्यसमा के बढी पढ्ने हुन्छ, पढ्ने कुरा सबै यही हो। यसमा अलिकति यसमा म के भन्न चाहन्छु भने एम्स, पिजिआई, एम्सको लागि क्वेसन कलेक्सनको ब्याङ्क आउँछ अमित आशिषको, त्यो सुरुमै पढ्ने होइन। जसरी एम्सको प्रिपेरेसन कसैले गरिरहेछ, मेरो टार्गेट छ एम्स, मसँग 6 महिना छ, मसँग 1 वर्ष छ, सुरुमा यो बुक पढ्ने होइन। पहिला कन्सेप्ट बिल्डअप चाहिँ एकदम मोस्ट चाहिन्छ। त्यसैले I believe इन्टर्नसिपदेखि पढेको स्टार्ट गऱ्यो भने एम्स टार्गेट छ, पिजिआई टार्गेट छ, जिपमर टार्गेट छ भने इन्टर्नसिपदेखि स्टार्ट गरेको छ भने you should start with First Aid books, Kaplan videos. अरू पनि अप्सन छ, I will tell later. त्यसपछि एम्सको सेटहरू गर्नको लागि you have Amit Ashish books, पिजिआईको सेटहरू गर्नको लागि you have Manoj Chaudhary books होइन। त्यो चाहिँ बुक्सहरू लास्टमा एक्जामभन्दा जानुभन्दा 4-5वटा सेट एटलिस्ट गरेर रिभाइज गरेर जानु एकदम इम्पोर्टेन्ट मानिन्छ, किनभने रिसेन्ट क्वेसन्सहरू आउने चान्सेस अलि हाई लाइकली हुन्छ। अनि आजभोलि के ट्रेन्ड छ भने स्टडी एप्सको, स्टडी एप्स आजभोलि एकदम चर्चित हुँदैछ and it is famous among students Nepal, India. अनि धेरै राम्रो पनि छ स्टडी एप्स। स्टडी एप्समा के छ भने म्यारो छ, एउटा प्रेप ल्याडर छ। सबैले धेरैजनाले आजभोलि एकदम युज गर्दैछन्। पहिले पनि म्यारो चाहिँ युज गरेको हो। हुन त पढ्न सबै भ्याइनँ because I have less time. मैले जब गरेँ, त्यसपछि I have less time, I could not study. Because if you are planning to start from internship or after MBBS, म म्यारो लिएर, म प्रेप ल्याडर लिएर पढ्छु, then it is best, एकदम best. You all things are available in that app, you do not have to buy books. कुनै पनि बुक किन्नु पर्दैन if you buy that apps. अब यसमा which one is best, त्यसमा धेरैले क्वेसन गर्छ, प्रेप ल्याडर लिने कि म्यारो लिने। I want to say that म्यारोको भिडियोजहरू अलि लेन्दी हुन्छ, बट they are good. अनि म्यारोको क्वेसन्सहरू they are very good, question collection एकदम राम्रो छ म्यारोको। प्रेप ल्याडरमा के छ भने videos are small, concise, that is good, but the questions are not as much good as Marrow. So I prefer Marrow is good because I have used Marrow and it is good.
यसमा पनि स्टुडेन्टहरूले सोच्न सक्छ। अहिले चाहिँ ट्रेन्डिङ चाहिँ आजभोलि स्टुडेन्टले एकदम मन पराइरहेछ एप्सहरू। अब यसपछि स्पाइक यो चाहिँ युएसएमएलईको लागि त अब डिफ्रेन्ट हुन्छ। अब त्यसको लागि भिडियोजहरू, अनि एज मैले त युएसएमएलईको प्रिपेरेसन गरेको छैन, so I have not much idea त्यसको बारेमा, तर पढ्ने चाहिँ फर्स्ट एड नै हो। त्यसपछि बुक्सहरू यही हो। यसमा कसैलाई केही क्वेसन छ भने सोद्धा हुन्छ। I would like to conclude from this. Thank you.
Okay, Book सेलेक्सनमा धेरै कुराहरू भयो यहाँ। अघि उहाँ के अरे भाइहरूले भने जस्तै, रबिनले, राहुलले भने जस्तै, कुनै यो पर्टिकुलर बुक नै बेस्ट भन्नुभन्दा पनि हामीले अघि पनि यो कार्यक्रम राख्नुको पनि तपाईँसँग कुरा हुँदाखेरि के चाहिँ थियो भने, like how to approach smartly। त्यो स्मार्टनेस चाहिँ कहाँ थियो भने कति थोरै समयमा प्रिपेयर गर्ने हो, त्यो चाहिँ मुख्य कुरा हो जस्तो लाग्छ मलाई। त्यही भएर जस्तै अघि कुरा आयो अमित आशिषदेखि लिएर साक्षी अरोरादेखि लिएर दुनियाँ जे जति नामहरू छन्, सबै बुक राम्रो हो, there is no doubt about that, सबै राम्रो हो। तर के भने त्यो एकदमै धेरै टाइम कन्ज्युमिङ एप्रोच हो, धेरै टाइम लाग्छ त्यो सबै बुक पढ्न, रिभिजन गर्न र फेरि त्यसमा कमान्ड हुनको लागि चाहिँ धेरै टाइम लाग्छ। सो यो on that ground, if you wanna approach it in a smart way so that you can finish your content in a less time, I will again stress upon making your own notes if you have already begun from your internship or third year or even after your like immediately after the MBBS, if you have those Marrow video or pre-bladder video. So आफ्नै नोट्स भयो भने त्यो चाहिँ त्यो इन्डिभिजुअल गाइड बुक भन्दा कमसेकम 10 गुणा राम्रो हो र in terms of time saving, in terms of concept building। त्यही भएर चाहिँ राम्रो नराम्रो चाहिँ के को आधारमा भनेको भने चाहिँ त्यो टाइम कन्जम्सनको लागि कुरा गर्ने भने चाहिँ लाइक मैले नोट्स बनाएको चाहिँ मैले यो लास्ट इक्जाममा यो लकडाउन भएदेखि, कोरोनाको सबै स्टार्ट भएदेखि मेरो आफ्नो ड्युटी पनि भएको हुनाले चाहिँ मसँग पढ्ने टाइमै थिएन। It was almost like थिएन, विभिन्न कुरा अकुपाइड हुन्थ्यो। मैले 2 महिना पढेको माघ र फागुनमा। Don't see my percentile or score, like when you are working in government setting and during this corona, like it's very difficult to manage, but then still exam was not that bad and it gave me a rank as well. So it was because of those rank, those notes and those concept जुन चाहिँ त्यो 2 महिनामा सकिँदैन नि त सबै सब्जेक्ट भ्याउनलाई। किन सम्भव थियो भने त्यो नोट्स थियो, त्यो like I could just flip it over। त्यही कुरा चाहिँ साक्षी अरोरा, त्यो कुरा चाहिँ मुदित खन्ना गर्न सकिँदैन थियो। त्यही भएर मैले अघि पनि भनेको कन्साइज गर्ने आफ्नो कन्टेन्ट त्यो गर्न सक्ने भनेको अब हामी मुदित खन्नालाई कन्साइज गर्न सक्दैनौँ, साक्षी अरोरालाई कन्साइज गर्न सक्दैनौँ, छोटो बनाउन सक्दैनौँ, but if you have our own notes त्यो चाहिँ हामी गर्न सक्छौँ। त्यही भएर like I would more stress upon you having your own notes, पढेर भिडियोज हेरेर। त्यो अहिले भिडियोको धेरै कुरा गरेको छ, क्याप्लान र के अरे अर्को हाम्रो इन्डियाको जुन जति पनि बुक्सहरू छ कुनै एउटा, like you can trust any one of them. Even अहिले त डाम्सको पनि आउँछ, so you can have those video and you can have your own notes। त्यो गऱ्यो भने it takes 3 to 4 months to finish those videos and make your notes। त्यसपछि revision will take more than 1.5 month for first revision. Second revision चाहिँ it will take hardly 1 month. So 6 महिनाको प्याकेज मैले भने यो नोट्सवाला चाहिँ छ भने with concept, with your own notes, 6 महिनाको प्याकेज is enough. 6 महिनामा like you're at AIIMS, you're at PG। त्यही भएर चाहिँ बुक्सको बारेमा मैले यति चाहिँ भन्न खोजेको, लाइक इन्डिभिजुअल गाइड बुक्स सकिन्छ तर टाइम धेरै लाग्छ, 1 वर्ष 2 वर्ष 2-2 वर्षसम्म त सेम लेभल अफ मोटिभेसन हुँदैन, त्यो सकिँदैन पनि, विभिन्न बिचमा विभिन्न समस्या होला, like you can have anything। त्यही भएर चाहिँ बरु त्यतातिर अलिकति हामीले फोकस गरेर पनि यो एप्रोच तपाईँले भनेको अर्को जुन पास्ट क्वेसन्सहरू छ मैले त्यसमा पनि अलिकति एड गर्न खोज्छु। स्पेसली इन्डियाको एम्स या पिजिआईको छ भने पिजिआईमा अलिकति रिपिट हुने चलन थियो, त्यो पनि आजकल अप्सन्सहरू चाहिँ चेन्ज एकदमै धेरै हुन्छ। खास गरी एम्सको कुरा गर्ने भने चाहिँ लास्ट 2 देखि 3 इयर्स भन्छन् इभन इन्डियन मेन्टरहरूले। क्वेसन रिपिट भन्दाखेरि पनि उनीहरूको टपिकहरू चाहिँ के के हो जहाँबाट क्वेसन सोध्छ त्यो चाहिँ like you can predict if you know the past questions, अलिअलि रिपिट पनि हुन्छ। अब 10 वर्ष 15 वर्षको they don't recommend, अनि that seems very practical. नेपालमा चाहिँ फेरि हुन्छ, नेपालमा चाहिँ 90sको पनि सोध्ला, 95 पनि सोध्ला, but then specially about India त्यो 10 वर्ष 15 वर्ष चाहिँ अहिले चाहिँ लाइक they don't say. अनि क्वेसनहरू पनि हेर्दाखेरि चाहिँ त्यस्तो हुँदैन, रिसेन्ट अपडेटहरूबाट सोधे हुन्छ। So last 3 to 4 years is okay.